हेलो हेलो गाइज, नमस्ते। अहिले चाहिँ हामी वीरगन्जमा चाहिँ हामी प्राइड मन्थको लागि चाहिँ हामी वीरगन्जमा आएको छौँ। जुन महिनामा जुन हामीले मनाइन्छ हाम्रो प्राइड मन्थ होइन, त्यही महिनाको लागि चाहिँ अहिले हामी वीरगन्जमा सबै हाम्रो LGBTIQ कम्युनिटीको साथीहरू सबैजना आएका छौँ। र अहिले चाहिँ मैले मेरो हेटौडाको साथी भारतीलाईसँग भेट भएर उहाँसँग पनि एकदम खुसी लाग्यो भारतीसँग भेटेर। ऊ चाहिँ मेरो एकदम मिल्ने साथी हो हेटौडाबाट है। अनि ऊ पनि आएको थियो प्राइड मन्थको लागि हेटौडामा। ल हेर्नुहोस्, अहिले हाम्रो यहाँ अगाडि अगाडि हाम्रो वीरगन्जको साथीहरू, अनि त्यहाँदेखि हाम्रो कलैयाको सपना, अनि मेरो छोरी वैशाली, सबैजना पनि यहाँ उपस्थित हुनुभएको छ। अनि त्यस्तै हाम्रो अगाडि अगाडि हिँड्नुभएको छ हाम्रो जिना दिदी, रौतहटबाट हुनुहुन्छ। यो मेरो वैशाली छोरी हो है होइन। उहाँ चाहिँ हाम्रो नाम याद भएन मलाई, कलैयाबाट। यो चाहिँ हाम्रो सानो सानो छोरीहरू छन्, सबैजना चाहिँ यहाँ आएको छन् उसको लागि प्राइड मन्थको। यो चाहिँ मेरो दिपु मितिनी, उहाँ चाहिँ एकदम बोल्नलाई लजाइरहनु भएको छ। उहाँले चाहिँ एकदम क्यामेरामा नदेखाउनु न मितिनी भन्दै हुनुहुन्छ। उहाँ चाहिँ मितिनी भन्छु मैले। उहाँ चाहिँ हामी पहिला सुरुमा वीरगन्ज आउँदाखेरि चाहिँ हाम्रो भेट मुलाकात भएको थियो। अनि त्यसै गरी यो मेरो एकदम मिल्ने छोरी, यो सबैजना हामीभन्दा पछिको हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ हामीले छोरी नै भन्ने गर्छौँ होइन। ऊ पनि हामीभन्दा पछि नै आएको हो, त्यसैले उसलाई पनि हामी छोरी नै भन्छौँ। ऊ चाहिँ मेरो कवि, ऊ चाहिँ पनि छोरी नै हो वीरगन्जको होइन। यसै गरी हामी चाहिँ आज प्राइड मन्थ एकदम रमाइलोको साथ गाजाबाजाको साथ मनाइरहेछौँ। अब गाजाबाजाको साथ मनाउनु कारण अब मैले भिडियो साउन्डहरू पनि बजिरहेको छ। अब त्यो साउन्डहरू चाहिँ अब मोबाइलमा आयो भने चाहिँ ऊ हुन्छ, कपिराइट लाग्ने भएको कारणले गर्दा मैले साउन्ड अफ गरेर मैले आफ्नै भोइस हालेको छु। उहाँ चाहिँ हाम्रो जिना दिदी हुनुहुन्छ रौतहटबाट, उहाँ पनि एकदम लजाउँदै हुनुहुन्छ। उहाँलाई पनि मैले एकछिन भिडियोमा देखाएँ र जिना दिदी र म पनि यसो भिडियोमा पछाडि पछाडि मेरो छोरी आइरहेछ वैशाली। हामी सबैजना र्‍यालीमा घुमिरहेछौँ वीरगन्जमा प्राइड मन्थको लागि, एकदम रमाइलो भइरहेको छ। अनि त्यसै गरी जिना दिदीलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु न भनेको थिएँ, उहाँले पनि लजाइरहनु भएको छ। कस्तो राम्रै देखिनु भएको छ उहाँ है, चट्टै हिरोइन जस्तै देखिनु भएको छ। अनि त्यस्तै गरेर हाम्रो वीरगन्जको हाम्रो हाकिम हुनुहुन्छ उहाँ हाम्रो सुरज सर, उहाँसँग पनि भेट भयो। उहाँले चाहिँ पूर्णिमा दिदीलाई सोध्दै हुनुहुन्थ्यो, पूर्णिमा दिदी आएन भनेर। मैले भने आउँदै हुनुहुन्छ भने। उहाँ चाहिँ मेरो मितिनी सन्जु, वीरगन्जको एकदम मिल्ने साथी मेरो होइन, पहिल्यैदेखि चिनेको साथी हो। जहाँ पनि हामी सँगै भेट हुँदा हामी कुराकानी गर्ने गर्छौँ, एकदम मिल्छौँ उहाँ सन्जुसँग पनि हामी। उसले पनि एकदम एकदम राम्रो मान्छे छ सन्जु पनि होइन। सबैजनाले मेरो यो नयाँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अब मेरो सन्जु साथीले पनि च्यानललाई सब्सक्राइब गरिदिनु भन्दैछ। मैले चाहिँ उहाँको आवाजहरू चाहिँ कपिराइट साउन्ड बजेको कारणले गर्दा, कपिराइट लाग्ने भएको कारणले गर्दा मैले साउन्ड अफ गरेर आफ्नै साउन्ड बोल्दैछु। उहाँ चाहिँ हाम्रो माधुरी एकदम पुरानो साथी हो, उहाँको नाम माधुरी हो। उहाँलाई पनि मैले भिडियोमा एकछिन जोडेँ होइन। ऊ चाहिँ मेरो साथी सिधु, उहाँ चाहिँ हाम्रो वीरगन्जको नायक हाम्रो ममता दिदी हुनुहुन्छ। उहाँलाई मैले दिदी नै भन्छु पहिल्यैदेखि। अनि साथमा हाम्रो निभा साथी पनि छ, उसलाई पनि मैले निभा नै भन्छु, साथी हो। यता चाहिँ हाम्रो नन्दन किन्नर कलैयाबाट, यता चाहिँ ममता दिदीको छोरी सन्जु, सबैजना पनि यहाँ र्‍यालीमा उपस्थित हुनुभएको थियो। प्राइड मन्थको र्‍यालीमा एकदम रमाइलो भएको थियो। एकदम रमाइलो गर्दै गर्दै हामी र्‍याली निस्क्यौँ, नाच्दै गाउँदै होइन। एकछिनमा म तपाईँहरूलाई चाहिँ नाचेको भिडियो क्लिपहरू पनि देखाउँछु। अनि त्यस्तै गरी चाहिँ उहाँले चाहिँ मलाई आशीर्वाद पनि दिनुभएको छ, मेरो छोरीको च्यानल अगाडि बढोस्, राम्रो होस् भनेर आशीर्वाद दिनुभयो। मलाई एकदम खुसी लाग्यो। उहाँ चाहिँ हाम्रो वीरगन्जकै अफिसको अयुब मम्मी भन्छु मैले उहाँलाई, एकदम पुरानो हाम्रो तेस्रो लिङ्गी हुनुहुन्छ उहाँ पनि। उहाँलाई पनि एकदम सेतो कपडा लगाउनु भएको कस्तो राम्रो देखेको छ। अनि मलाई पनि ल हेर्नु, हाम्रो साथीहरू चाहिँ यहाँ यसरी पिकअपमा मजाले डान्स गर्दै हिँड्नुभएको छ, कति रमाइलो भइरहेको छ कि हेर्नु न साथीहरू है, मजाले डान्स गर्नुभएको छ। के गर्ने, हाम्रो पनि एकपल्ट यस्तो बेला थियो, हामी पनि खुब डान्स गर्थ्यौँ। अब त के गर्ने, अब त बुढी भइयो, एज पनि गयो। ऊ चाहिँ हाम्रो साथी हाम्रो दिपिका वीरगन्जबाट होइन, दिपिका पनि मेरो साथी नै हो, पहिल्यैदेखिको साथी हो दिपिका पनि। उहाँ चाहिँ उमेश पनि मेरो साथी नै हो। उहाँ चाहिँ हाम्रो सबै रौतहटतिरको साथीहरू पनि आउनुभएको छ। उहाँ हाम्रो रौतहटको साथीहरू पनि सँगै हिँडेका छौँ रेलीमा। हाम्रो सपना नन्दनी पनि अहिले मजाले डान्स गर्नुहुन्छ। उहाँ चाहिँ मेरो हिरालाल भन्ने उहाँ पनि साथी नै हो, तर हेर्नु न भिडियो खिच्ने बेलामा मैले कुरा गर्दै हिँड्दाखेरि क्यामेरा अफ गरेर रहेछु क्या हो, सायद क्यामेरा अनै छोडेर रहेछु। अनि त्यही भएर चाहिँ उहाँसँग चाहिँ बोलिरहँदा र हिँड्दाखेरि चाहिँ भिडियो खिच्नै पाइएन र कता कताको भिडियो खिचिएर कता कताको भिडियोहरू खिचिएर आएको छ, त्यो चाहिँ थाहा भएन। अनि अब त्यस्तै गरेर हाम्रो ऊ चाहिँ मेरो वैशाली छोरी भइहाली, उसलाई पनि लिएर मैले जहाँको कार्यक्रमहरू हुँदा पनि मैले लिएर जाने गरेको छु। ऊ पनि मैसँग बस्छ होइन, त्यही भएर मैले उसलाई प्रायः जसो कार्यक्रमहरूमा लाँदाखेरि मैले कहिले पनि छोड्दिनँ, सँगै लिएर जाने गर्छु उसलाई पनि। ऊ चाहिँ हाम्रो वीरगन्जको उमेश हो, हाम्रो उमेश सिसी सेन्टरमा काम गर्नुहुन्छ उहाँ। उहाँ पनि मेरो एकदम मिल्ने साथी नै हो। दिदी दिदी भन्नुहुन्छ मलाई, मैले चाहिँ उसलाई बहिनी नै भन्छु होइन, साथी बहिनी एउटै हो हामी सबैजना। अनि साथीहरू के छ अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियोहरू हेर्नु होला, कमेन्ट गर्नु होला है हाम्रो प्राइड मन्थको भिडियोहरू हेरेर। अनि त्यहाँबाट मेरो नयाँ भर्खर भर्खर सुरु गर्न थालेको युट्युब च्यानल हो, मेरो युट्युब च्यानलमा पनि तपाईँहरूले लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। अनि त्यस्तै गरी अनि तपाईँहरूले सपोर्ट गरिदिनु होला। अब नयाँ नयाँ च्यानल छ होइन, त्यसै कारणले गर्दा हाम्रो नन्दनी किन्नर पनि उहाँ नाच्दै हुनुहुन्छ, पिकअपमा चढेर मजाले डान्स गर्दै हुनुहुन्छ है, एकदम राम्रो डान्सर हो उहाँ पनि पुरानो पहिलाको। अरू हाम्रो यहाँ खै साथीहरूको नाम त थाहा भएन मलाई, कुन कुन साथीहरू पनि त्यहाँ डान्स गर्दै हुनुहुन्छ। हस् त, धन्यवाद, नमस्ते।